नमस्ते, यहाँहरूलाई आज म माछा पकाएर खाने तरिका सिकाउन गइरहेको छु। सबैले भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैभन्दा पहिला माछालाई बेसनमा यसरी मोल्ने र स्वादअनुसार सबै हाल्ने अनि कडाइमा तेल हालेर यसरी तार्ने। यसरी तारिसकेपछि यसरी सबै निकाल्ने, निकालेर एउटा भाँडामा राख्ने। अनि भाँडामा राखिसकेपछि साथीहरू यसलाई मजाले अर्को भाँडामा अनि प्यान तताएर त्यसमा तेल हालेर त्यसमा यो माछालाई बिस्तारै प्याज, टमाटर र यसमा नुन, हल्दी अनि सबै मिसाएर यसमा राख्नुपर्छ। अनि त्यस पछाडि तपाईको प्याज टमाटर भुटिदिने र हरियो खुर्सानी पनि यसमा हालिदिने। अनि त्यस पछाडि यसमा मजाले ग्रेभी बनाएर पछि लास्टमा माछा हाल्ने। अनि तपाईले स्वाद अनुसारको नुन राखिसकेपछि यति मिठो तरिकाले खान सक्नुहुन्छ। तपाईहरुलाई पनि यस्तो चिज खान मन लागेको भए यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि हाम्रो माछा तयार भइसकेको छ, तपाईहरु खान सक्नुहुन्छ हाम्रो भन्ज्याङघरमा। धन्यवाद।